नमस्ते, आज मसँग सानी एकजना नानी हुनुहुन्छ, ब्युटिफुल लेडी, र उनी चाहिँ धेरै पिम्पल्सको प्रब्लमले यहाँ आएको थियो र चाहिँ म उसलाई नै सोध्न चाहन्छु। नमस्ते।
नमस्ते।
हजुर, यहीँ दमकबाट है?
हजुर।
अनि हजुरको चाहिँ सुरुमा मसँग के लिन आउनु भएको थियो, कसरी थाहा पाउनुभयो मेरो बारेमा?
मैले युट्युबमा हेरेको थिएँ, अनि युट्युबमा हेर्दाखेरि हजुरले हाल्नु भएको थियो नि पिम्पलको दबाईहरू अनि पोतोको सबैको। अनि मैले हजुरलाई युट्युबमा भनेको थिएँ नि, मैले क्वेसन गरेको थिएँ, अनि अँ पाउँछ भन्नुभएको थियो। अनि ओइली फेसको लागि छ कि नै भनेको थिएँ, अनि छ भन्नुभएको थियो, अनि त्यही भएर म आएको थिएँ।
ओके, अनि पिम्पल्सको लागि यहाँबाट लिएर जानुभयो। हजुरले थोरै थोरै गरेर दबाई लानुभयो है, सेट लानु भएन?
सेट लगाएन।
अनि हजुरले थोरै थोरै दबाई लगाउँदाखेरि कस्तो भयो हजुरलाई?
एकदम राम्रो भयो। मेरो त 3 दिनमै थाहा भयो, अनि मम्मीको चाहिँ एक हप्तामा थाहा भयो।
मम्मीको पनि निको भयो, हजुरको पनि निको भयो। मम्मी अहिले बाहिर जानुहुन्छ, मम्मीको लागि पठाइदिनु।
फेरि लिन आएको।
ओके, तपाईँले चाहिँ फेरि लाउनु परेन होइन?
मैले लाउनु परेन।
हजुरको कति समयमा पिम्पल्स निको भयो?
मेरो त 2 मन्थमै सबै गयो, त्यहाँदेखि आएन।
ओके, 2 मन्थमा गयो। अहिले अलिअलि एक दुईवटा एक दुईवटा आउँछ, त्यो नर्मल हर्मोनल कुराहरूले आउने हो तपाईँको एज अनुसार।
एक दुईवटा मात्रै आएछ।
भनेपछि तपाईँको दागहरू अनि पिम्पल्सहरू 2 महिना लगाउँदाखेरि पिम्पल्सहरू सबै निको भयो है। अनि मम्मीको चाहिँ कति निको भयो?
मम्मीको पनि सेम।
तर तपाईँहरूले मसँग सेट पनि लानु भएको होइन है? मिलाएर एउटा एउटा दुईवटा दुईवटा गरेर आउँदै आउँदै लानु भएको है। ल ठिक छ। के नाम हजुरको?
आकृति भुजेल।
आकृति, ओके आकृति, thank you.
Welcome.